विदेशीको लगानी भनेको यहाँ लगानी नेपालीले पनि गर्छन्, नेपालीको होइन कि बाहिरका मान्छेको लगानी, देशले होला, कम्पनीले होला अथवा व्यक्तिगत रूपमा होला अथवा नेपालसँग नाता जोडिएका तर अहिले विदेशी भएका ती गैर आवासीय नेपालीको होला। तिनीहरूले चाहिँ यहाँ गर्ने लगानीलाई वैदेशिक लगानी भनेर भन्छ। यस्तो हो त्यो वैदेशिक लगानी भनेको कि लगानी किन गरिन्छ त भन्दा मुनाफाका लागि अथवा रिटर्न्सका लागि अथवा बेनिफिट्सका लागि गरेर गरिन्छ। त्यही भनेको वैदेशिक लगानी भनेको प्रतिफलको अपेक्षासहित विदेशी लगानीकर्ताले गरेको लगानीलाई वैदेशिक लगानी भनेर भनिँदो रहेछ। अब यहाँनिर हामीले यो दुई किसिमको हुँदो रहेछ, एउटा प्रत्यक्ष अर्को पोर्टफोलियो। प्रत्यक्ष भनेको यहीँ आएर व्यवस्थापनमा सहभागी भएर गर्ने लगानी रहेछ, पोर्टफोलियो भनेको सेयरमा, बन्डमा, धितोमा गरेको लगानी रहेछ, त्यो इन्डाइरेक्ट पोर्टफोलियो। अहिले नेपालको सन्दर्भमा भन्यो भने त तपाईँहरूलाई थाहा छ, यो पोर्टफोलियो लगानी खुला गरेको छैन हामीले, खुल्ला छ कि छैन पोर्टफोलियो लगानी विदेशी लगानीकर्तालाई छ कि छैन?
पोर्टफोलियो छैन।
पोर्टफोलियो लगानी छैन। अहिले हाम्रो हुने लगानी भनेको यही हो। अलिअलि थोरै भाषामा कार्यविधि बमोजिम हुने भनेको छ तर भइसकेको छैन, प्रत्यक्ष लगानी हो है। अब रह्यो यसमा तपाईँले हेर्नुपर्ने विषयहरू के हुन् त भन्दा लगानी के हो, यसको अवधारणा के हो, प्रकार के हुन्, यसको आवश्यकता के छ, नेपालमा के प्रयास गरियो वैदेशिक लगानी ल्याउनका लागि, हालको अवस्था के छ, डाटा के छ नेपालमा। हुन्छ अस्थायी रूपमा है, ठिक छ एकदम प्रदीपजी। नेपालमा विदेशी लगानी सम्बन्धमा व्यवस्था के छन्? ए प्रयास र व्यवस्था उस्तै उस्तै हो, अलिकति हिस्ट्री र व्यवस्था भनौँ भने प्रयास हुन्छ। एकलबिन्दु सेवा कार्यालय छ अहिले, एकलबिन्दु सेवा कार्यालय थोरै बुझ्नुपर्छ। विदेशी लगानी खुल्ला नगरिएका क्षेत्र अनि अर्को खुल्ला गरेका क्षेत्र, हिजो प्रदीपले हो कि कसले हो यो विदेशी लगानी खुल्ला, विदेशी कुन कुन क्षेत्रमा प्राथमिकता छ भनेर सोध्नु भएको थियो, यो भएर यहाँ मैले थपिन छु तल ऊ चाहिँ म त्यो विषय के के विषयमा चाहिँ विदेशी लगानी आकर्षित गर्ने त, अनि समस्या समाधानको उपाय र पुराना र सम्भावित प्रश्नहरू, यति कुराहरू हेर्नुपर्छ तपाईँले। हामी पुराना क्वेसनहरू चाहिँ यो खण्ड बी सिद्धिने बित्तिकै सबै क्वेसनहरूको एकपल्ट सरर हेर्छौँ है, कुनै छुट्यो कि भनेर। पुराना भनेको मतलब हाम्रो सङ्घको र प्रदेशका क्वेसन मसँग सबै छँदैछ, त्यो हामी हेर्छौँ। तपाईँलाई सोध्छु मैले, अनि छुटेको रहेछ भने त म गरिदिन्छु, त्यो चाहिँ हुनैपर्छ। पुराना क्वेसन सकेन भने हुँदैन। अब यहाँनिर अलिकति एक चरण भनेर मात्रै अगाडि बढ्छु ल। विदेशी लगानीकर्ताले गरेको लगानी रहेछ, मुनाफा आर्जन गर्न गरेको लगानी रहेछ, मुनाफा भन्दा नि प्रतिफलको लागि। यो लगानीको अवधारणा भनेको चाहिँ यो उदारीकरण, विश्वव्यापीकरण सँगसँगै आएको अवधारणा हो। नेपालले पनि उदारीकरणको नीति अवलम्बन गरेपछि वैदेशिक लगानी खुल्ला गरेको, त्यो पनि प्रत्यक्ष वैदेशिक लगानी खुल्ला गरेको छ र पोर्टफोलियो लगानी पनि खुल्लाको चरणमा रहेको छ। हामीले त्यो बुझ्नु पर्यो। यो प्रकार चाहिँ धेरै प्रकारको हुन्छ, तर हाम्रो करिकुलमले प्रत्यक्ष र पोर्टफोलियो गरी दुई प्रकारको पढ्नुहोस् भनेर भनेको छ। तर के गर्नु, दुई प्रकार मात्रै पढेर भएन। मधेस प्रदेश लोकसेवा आयोगले त अरू प्रकार सोध्थ्यो, त्यस्तरी सोध्थ्यो। त्यही भएर हामीले यहाँ हेर्नुपर्ने मुख्य चाहिँ प्रत्यक्ष लगानी र पोर्टफोलियो लगानी। नेपालमा वैदेशिक लगानीको आवश्यकता, महत्त्व, उद्देश्य के छ? वैदेशिक लगानीको आवश्यकता के छ, महत्त्व के छ, उद्देश्य के छ, यो। अनि बुझिहाल्नुभयो, रिसोर्स ग्याप फुलफिल गर्न धेरै चाहिँ वैदेशिक सहायताको महत्त्व र यसको महत्त्व उस्तै हुन्छ। प्रतिस्पर्धा क्षमता अभिवृद्धि गर्न होला होइन, हाम्रो रिसोर्सहरूलाई परिचालन गर्न होला, रोजगारी सिर्जना होला, हामीलाई थाहा छ गरिबी र बेरोजगारी अन्त्यका लागि होला। मुख्य गरी त हाम्रा ती गन्तव्य पुरा गर्नका लागि वैदेशिक लगानीको आवश्यकता छ। हाम्रा गन्तव्य भन्दा के बुझिन्छ तपाईँले मनमा नै सोच्नुभएको छ है। हाम्रा गन्तव्य भन्दाखेरि अहिले कुरो गर्नुभयो। अनि त्यसपछि प्रयासहरू के गरियो भनेर अलिकति हिस्ट्रिकल डेभलपमेन्ट प्लस व्यवस्था, अवस्था के छ अहिले, राम्रो चाहिँ छैन, लगानी धेरै आएको छैन, एकदम कमजोर छ। अनि व्यवस्थाहरू के छन्, एकलबिन्दु सेवा कार्यालय छ तर प्रभावकारी भएको छैन, विदेशी लगानी कतिपय ठाउँमा खुल्ला गरिएको छैन, सबैमा छैन, र बाधाहरू छन्, बाधाहरू हाम्रा समस्याहरू छन्, त्यही भएर विदेशी लगानीकर्ता आएनन्। त्यही भएर हामी तेस्रो लगानीको सम्मेलनको तयारीमा छौँ। हामी तेस्रो लगानी गर्नलाई, सम्मेलन गर्नलाई तयारी गरिरहेका छौँ। समस्या समाधानको उपाय, पुराना र सम्भावित प्रश्न। अब मैले यहाँनिर भन्दाखेरि विदेशी लगानीकर्ताले पुँजी वृद्धिका लागि गरेको लगानी हो यो। विदेशी लगानीकर्ताले पुँजी वृद्धिका लागि गरेको लगानी। यहाँ मैले एक राष्ट्रबाट अर्को राष्ट्रमा पुँजी, प्रविधि र अन्य क्षेत्रमा गर्ने लगानी वैदेशिक लगानी हो। पुँजी, प्रविधि र अन्य क्षेत्रमा गरेको लगानी रहेछ।
यो पोर्टफोलियो र प्रत्यक्ष गरी दुई किसिमको हुन्छ, लेख्नु पर्यो परिभाषा, करिकुलममा त्यही भनेको छ। यसलाई देशभित्र हुने लगानी र देश बाहिर हुने लगानी पनि भनिन्छ। इनवार्ड एफडिआई र आउटवार्ड एफडिआई पनि भन्छ। तल प्रकारमा पनि हामी छलफल गर्छौँ। यसरी हेर्दाखेरि एक राष्ट्रबाट अर्को राष्ट्रमा ती लगानीकर्ताले पुँजी, प्रविधि अन्य क्षेत्रमा गरेको लगानी किन भन्दा पुँजी वृद्धिका लागि गरेको लगानी वैदेशिक लगानी हो। यो पोर्टफोलियो र प्रत्यक्ष गरी दुई किसिमको हुन्छ। यसलाई देशभित्र उताबाट आउने लगानी अनि यहाँबाट देश बाहिर भनेको हामीले बाहिर गऱ्यौँ भने त्यो पनि लगानी हो। त्यसरी सोच्नु पऱ्यो नि त। अब विनोद चौधरीहरूले त बाहिर पनि गरेर छ नि त लगानी, वैदेशिक लगानी, होइन र? त्यो भएर यसलाई inward FDI and outward FDI पनि भनेर भनिन्छ। अब यसरी हेर्दाखेरि फेरि एकपल्ट मैले भने विदेशका ती लगानीकर्ता को को, राष्ट्र हुनसक्छ, व्यक्ति हुनसक्छ, फर्म हुनसक्छ, अथवा नेपालसँग कुनै न कुनै नाता जोडिएका डायस्पोरा नेपालीहरू हुन सक्छन्। ती डायस्पोरा नेपालीले पनि गरेको लगानीलाई वैदेशिक लगानी भनेर भनिन्छ। अब यो प्रत्यक्ष र पोर्टफोलियो हुँदो रहेछ। अहिले हामी प्रत्यक्ष र पोर्टफोलियोको तल परिभाषा गर्छौँ, थोरै त थाहा छ। डाइरेक्ट म्यानेजमेन्टमा आयो भने प्रत्यक्ष, सेयर बन्ड खरिद गरेर भने अप्रत्यक्ष। प्रदीपजीले भने जस्तो यहीँ आएर सहभागी भयो, लामो समय भयो भने प्रत्यक्ष, होइन छोटो समयको लागि गरेको भए पोर्टफोलियो हो। अब राष्ट्रका व्यक्तिले, फर्मले, कम्पनीले, सरकारले वा अन्य मुलुकमा पुँजी वृद्धि गर्ने उद्देश्यले गरेको लगानी वैदेशिक लगानी हो। यही परिभाषा लेख्दै हुनुहुन्छ। एउटा राष्ट्रको व्यक्ति, कम्पनी, फर्म, सरकारले किन भन्दाखेरि पुँजी वृद्धि गर्नको लागि, केही रिटर्न्स बेनिफिट्स पाउनको लागि गरेको लगानी वैदेशिक लगानी। हामीले सेयरमा त्यतिकै भरेको भएर त आइपुग्यो, सेकेन्डरी त्यतिकै किनेको र बढ्छ भनेर किनेको, बढ्छ कि बढ्दैन हामीलाई थाहा भइसकेको छ, होइन? अब देशको आर्थिक विकास गर्दै अर्थतन्त्रलाई यहाँ हेर्नु त स्वतन्त्र, आत्मनिर्भर, उन्नतशील र समृद्ध बनाउनको लागि वैदेशिक लगानी अपरिहार्य हुनुहुन्छ हो। यो कुरो हो। अहिलेको हाम्रो वैदेशिक सहायता थियो नि, वैदेशिक सहायता ल्याउँदा त कहाँ स्वतन्त्र हुन्छ र हामी? उसले जे भन्यो त्यही शर्त मान्नु पर्थ्यो, आत्मनिर्भर पनि हुँदैन। उन्नतशील र समृद्ध बनाउन थोरै सहयोग गर्थ्यो। अब यो लगानीले चाहिँ के त भन्दाखेरि हामीलाई थाहा छ स्वतन्त्र, आत्मनिर्भर, उन्नतशील र समृद्ध बनाउन सक्छ। त्यही भएर अब हामीले वैदेशिक सहायताको एक्जिस्ट पोलिसी ल्याउनुपर्छ, वैदेशिक सहायताको विकल्प खोज्नुपर्छ भनेर हामीले वैदेशिक सहायताका विकल्प के होला नि त भनेर हिजो हामीले छलफल गर्दाखेरि के के।